नेप्सेको ताजा अपडेट लिएर चाहिँ हामी उपस्थित भएका छौँ। आज मार्केट 56.9 अङ्कले बढेको छ। त्यो भनेको 2.16% चाहिँ मार्केट बढेर 2653.58 अङ्क चाहिँ नेप्से पुगेको छ। भनेपछि आज म्याक्डीले पनि क्लियर बाई दिएको छ भने ट्रु स्ट्रेन्थ इन्डेक्सले पनि बाई दिन लागेको छ। भोलि पनि ग्रिन क्यान्डल फर्मेसन भएमा चाहिँ मार्केटले एकदमै सबै इन्डिकेटरले क्लियर बाई दिन्छ। तपाईँले यो र्यालीमा छिर्न सक्नुहुन्छ। नेप्सेलाई अब अवरोध भनेको एकदमै 2778 तिर छ। 2778मा एकदमै ठुलो भोल्युमसहित खरिद बिक्री भएको हुनाले त्यो ठाउँमा चाहिँ एकदमै स्ट्रगल गर्नुपर्ने हुन्छ माथि जानको लागि। तर भोल्युम बढ्दै गइराखेकोले यो सजिलै पार हुन सक्छ। पोजिटिभ सेन्टिमेन्ट पनि मार्केटमा देखिएको छ। ब्याङ्क पनि बढेको छ। ब्याङ्कमा पनि म्याक्डीले बाई सिग्नल दिइसकेको छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क पनि सबै बढेको छ। डेभलपमेन्ट ब्याङ्कका स्टकहरू सबै बढेका छन् र यसमा म्याक्डीले सेल बाई सिग्नल दिइसकेको छ। त्यसै गरी फाइनेन्स कन्टिन्यू र्यालीमा छ र आजबाट म्याक्डीले पनि एकदमै बाई सिग्नल दिएको छ। होटलमा पनि म्याक्डीमा बाई सिग्नल आइसकेको छ। ओएचएल बाहेक अरू सबै होटलहरू बढेका छन् आज। हाइड्रोमा पनि म्याक्डीमा बाई सिग्नल आइसकेको छ। ट्रु स्ट्रेन्थ इन्डेक्समा चाहिँ थोरै चाहिँ बाँकी छ बाई सिग्नल आउन। इन्भेस्टमेन्ट पनि म्याक्डीमा भोलि ग्रिन क्यान्डल फर्मेसन भएमा इन्भेस्टमेन्टमा पनि बाई सिग्नल आउँछ, तर सबै स्टक इन्भेस्टमेन्टका सबै स्टकहरू ग्रिनमा नै बन्द भएका छन्। त्यसै गरी लाइफ इन्सुरेन्समा म्याक्डीमा बाई सिग्नल आइसकेको छ। एसआरएलआई बाहेक अरू सबै स्टकहरूले ग्रिनमा क्लोज गरेका छन्। म्यानुफ्याक्चरिङमा एकदम क्लियर बाई आइसकेको छ म्याक्डीमा पनि र ट्रु स्ट्रेन्थ इन्डेक्समा पनि बाई सिग्नल आइसकेको छ। सबै स्टकहरू चाहिँ मस्त बढेका छन् भने माइक्रो फाइनेन्समा पनि बाई सिग्नल आइसकेको छ म्याक्डीमा र यसका केही स्टकहरू भने घटेका छन्, केही बढेका छन्। नन लाइफ इन्सुरेन्समा भोलिबाट ग्रिन क्यान्डल फर्मेसन भयो भने बाई सिग्नल आउँछ। आज भने 1.52%ले चाहिँ यो बढेको थियो। त्यसै गरी अदर सेक्टरमा म्याक्डीमा बाई सिग्नल आइसकेको छ। एनडब्लुसिएल बाहेक सबै स्टकहरू चाहिँ ग्रिनमा बन्द चाहिँ यो ग्रिन भएका छन्। अनि ट्रेडिङमा पनि म्याक्डीमा भोलि ग्रिन क्यान्डल बन्यो भने भोलि ट्रेडिङमा बाई सिग्नल आउँछ। तर दुईटा स्टक छन्, बिबिसी र एसटिसी, दुवै चाहिँ ग्रिनमा क्लोज भएका छन् आज भने। म्युचुअल फन्डमा चाहिँ बाई सिग्नल आइसकेको छैन। यद्यपि आधी जसो स्टकहरू ग्रिनमा क्लोज भएका छन् र आधी रेडमा चाहिँ क्लोज भएका छन्। यसरी सरसर्ती हेर्दाखेरि आजको मार्केट एकदमै पोजिटिभ देखिएको छ। 2630को जुन अलिकता हडल थियो त्यसलाई चाहिँ मजाले पार गरेर मार्केट 2653.58मा चाहिँ सस्टेन गरेको छ। अबको सङ्घर्ष भनेको 2678 र 2678 पनि ब्रेक गर्यो भनेदेखि 2734 र 2734 पनि ब्रेक गर्यो भनेदेखि चाहिँ पहिलाको अस्तिको हाई 3048सम्म मार्केट चाहिँ पुग्ने देखिन्छ। अब त्योभन्दा माथि गयो भने 3200मा चाहिँ फेरि अर्को चाहिँ स्ट्रगल गर्नुपर्छ मार्केटले र त्यो पनि पुरा गर्यो भनेदेखि मार्केटले हायर हाई लगाउँदै चाहिँ बुलिस ट्रेन्डलाई चाहिँ बुलिस मार्केट पुरै बुलिस हुने चाहिँ सम्भावना देखिन्छ। यो सबै हुनको लागि सबै लगानीकर्ता को चाहिँ सेन्टिमेन्टमा भर पर्ने कुरा हो। र अब बोनस सिजनहरू पनि सुरु भइसकेको छ। बोनस खानको लागि विभिन्न सेयरहरू तपाईँले खरिद गर्न सक्नुहुन्छ। यस्तै भिडियो चाहनुहुन्छ भने तपाईँ हाम्रो भिडियो सब्सक्राइब गर्नु र हाम्रो च्यानललाई सब्सक्राइब गर्न।
भिडियो लाइक, सेयर, कमेन्ट गर्नको लागि चाहिँ अनुरोध गर्दछौँ। यो भिडियोबाट बिदा हुन्छौँ। फेरि अर्को दिनको अपडेट लिएर उपस्थित हुनेछौँ। हस्त, नमस्कार।